टियु रजिस्ट्रेसनको नाममा क्याम्पसभित्रै अवैध कारोबार गरेको पाइएको छ। दाङको घोराई 15 भरतपुरमा रहेको राप्ती क्षेत्रकै प्रतिष्ठित मानिने लामो शैक्षिक इतिहास बोकेको महेन्द्र बहुमुखी क्याम्पसमा सोही क्याम्पसका स्ववियु सदस्य समेत रहेका पुरुषोत्तम झाले प्रशासनको मिलेमतोमा फर्म प्रविष्ट गरिदिए बापतको शुल्क भन्दै विद्यार्थीबाट 4 लाख बढी अवैध रकम असुली गरेका छन्। त्रिभुवन विश्वविद्यालयका पछिल्ला कार्यक्रममा भर्ना, रजिस्ट्रेसन तथा अन्य शुल्क सम्बन्धी कार्य अनलाइन प्रणालीबाटै प्रविष्ट गर्ने कार्यविधि भए पनि सो क्याम्पसभित्र बिना रसिद रकम असुली गरी गोजीमा रकम कुम्लाइएको प्रमाण प्राणमञ्च ब्युरोले फेला पारेको हो। क्याम्पस प्रशासनले निशुल्क गर्नुपर्ने सो कार्यमा बेचौलिया खडा गरेर रकम असुली गर्ने कार्यले अन्य सेवा प्रवाहमा कतिसम्म गडबडी गरिन्छ होला भनेर सहज अनुमान गर्न सकिन्छ। सो क्याम्पसका स्ववियु सदस्य पुरुषोत्तम झाको टोलीले करिब 2000 विद्यार्थीबाट प्रति विद्यार्थी रजिस्ट्रेसन शुल्क बापत रकम असुली गरिरहेको र सो रकम व्यक्तिगत प्रयोजनमा खर्च गरिराखेको विद्यार्थीहरूले बताएका छन्। यसरी हरेक विद्यार्थीबाट कम्तीमा 200 का दरले रकम असुली गर्दा पनि सो टोलीले 4 लाख बढी अवैध रकम उठाएको देखिन्छ। विद्यार्थीले टियुले तोकेको शुल्क बाहेक 1 रुपैयाँ पनि रकम तिर्न नपर्ने अवस्थामा झासहितको टोलीले गरेको सो रकम असुलीको निकृष्ट क्रियाकलापले सोबिउ र क्याम्पस प्रशासनको चुस्तता, जवाबदेहिता र पारदर्शिताको मुकुन्डो राम्रोसँग उतारिदिएको छ। टियुले स्नातक तहका वा ब्याचलर तहका सर्टिफिकेट र थेसिसहरू बेचिरहेको कैयौँ समाचारहरू आइरहँदा महेन्द्र बहुमुखी क्याम्पसको प्रशासन भित्रैबाट भएका यस्ता अवैध हरकतले ज्ञान आर्जन गर्न विश्वविद्यालय पस्ने इमान्दार विद्यार्थीहरूलाई खिन्न बनाइरहेको सरकारवालाहरू बताउँछन्। यसरी गरेको आर्थिक गडबडीको विषयमा हामीले सो क्याम्पसका क्याम्पस प्रमुख नारायण पन्थीसँग कुराकानी गर्न खोज्दा उनले सुरुमा पुरुषोत्तम झासहितको टोलीले गरेको अवैध रकम असुलीको पक्षमा बोले, किनभने सो गतिविधि गर्न उनै क्याम्पस प्रमुखले नै स्वीकृति दिएका रहेछन्। हामीले यसरी प्रशासनभित्रै छिरेर विद्यार्थीबाट बिना रसिद रकम असुल्नु र प्रशासन मौन रहनुले प्रशासनकै मिलीभगत गरिएको काम त होइन। बिना रसिद विद्यार्थीबाट रकम असुलिरहँदा मूकदर्शक बन्नु के यो भ्रष्टाचार होइन? वा यसरी उठेको 4 लाख बढी रकमबाट तपाईँको भागमा कति पर्न आउँछ नि भनेर हामीले पुनः प्रश्न गरेपछि उनी झस्किए। त्यसपछि उनले क्याम्पस हाताभित्रै भइरहेको गैर कानुनी लेनदेनलाई रोक्ने र सो काम पनि गलत भइराखेको स्वीकार गर्दै आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरे। उनले विद्यार्थीलाई सजिलोको लागि पुरुषोत्तम झालाई स्ववियु कक्षमा बसेर काम गर्न भने पनि मुख्य प्रशासनकै कुर्सीमा बसेर काम गर्नु गलत भएको बताउँदै आफूबाट पनि भुलवश सो काम हुन गएको स्वीकार गरेका छन्। सो अवैध रकम असुली धन्दाको विषयमा हामीले सो क्याम्पसका प्रशासन प्रमुख मणिमन्तर शाहसँग गरेको कुराकानीमा उनले सबै जिम्मा क्याम्पस प्रमुख नारायण पन्थीकै मिलीभगतमा भएको र उनकै नीति निर्देशनमा मात्रै समाधान हुने भएकोले सो रकम असुलीको विषयमा आफूलाई कुनै पनि जानकारी नभएको बताए। हामीले तपाईँ क्याम्पसको प्रमुख प्रशासक भएर बसिरहँदा विद्यार्थीले प्रशासन कक्षबाटै त्यसरी अवैध रकम असुली गरिरहँदा किन चुपचाप बसिरहनु भएको भन्ने प्रश्नमा उनले सबै क्याम्पस चिफकै रोहबरमा भएको हुनाले आफू बोल्नुको कुनै तुक नरहेको जिकिर गर्दै सो गडबडीको विषयमा आफूले कुनै सल्लाह सुझाव र खबरदारी दिनुको औचित्य पनि नभएको बताए। यसरी दोष जति क्याम्पस प्रमुखको थाप्लोमा राखेर मणिमन्तर पनि पानीमाथिको होबानो बन्न खोजेको क्याम्पसका एक प्राध्यापकले प्राणमञ्चसँग बताएका छन्। यस्ता खाले अवैध गतिविधि क्याम्पस हाताभित्र हुँदा क्याम्पस प्रशासन कानमा तेल हालेर बस्नु निकै लज्जास्पद भएको शैक्षिक जानकारहरू बताउँछन्। नाम नखुलाउने शर्तमा बताएका एक विद्यार्थीका अनुसार यसरी पुरुषोत्तम झासहितको टोलीले उठाएको रकमको केही हिस्सा क्याम्पस प्रशासन हाँक्ने महत्त्वपूर्ण व्यक्तिहरूको गोजीमा पनि जाने भएको हुनाले उनीहरू चुपचाप बसेको जिकिर गरेका छन्।
क्याम्पस प्रशासनको कार्यकक्षमा स्ववियु सदस्य जस्तो जिम्मेवार व्यक्तिले फर्म वा रजिस्ट्रेसनको नाममा सोझा साझा विद्यार्थीबाट पैसा असुल्ने कार्यले स्ववियु जस्तो पवित्र संस्थाको गौरवमय इतिहास, त्यसको मर्यादा र गरिमाको धज्जे उडाइरहेको प्रष्ट हुन्छ। विद्यार्थीका सबै खाले अप्ठ्यारोमा निःशुल्क सहयोग गर्ने र विद्यार्थीका हक अधिकार प्राप्तिको निम्ति उनीहरूलाई निरन्तर सुसूचित गर्ने कसम खाएर निर्वाचित भएका सोभी पदाधिकारीहरूबाटै बदमासी गर्ने छुट कदापि स्वीकार्य नहुने शैक्षिक अभियन्ताहरू बताउने गर्छन्। क्याम्पस हाताभित्र प्रशासन वा अन्य सेवा प्रदायकले बिना शुल्क काम गर्नु सेवा हो भने टियुले तोकेको आधिकारिक शुल्कभन्दा बढी रकम जसले असुल गरे पनि त्यो सिधा सिधा भ्रष्टाचार भएको ठहर हुने कानुनका जानकारहरू बताउँछन्। अवैध धन्दा गरेर महत्त्वपूर्ण शिक्षण संस्था र आफ्नो समेत बदनामी कमाउनुभन्दा अकुत पैसाको लोभ भएका प्राध्यापक, विद्यार्थी तथा स्ववियु पदाधिकारीहरूले क्याम्पस बाहिरै अन्य व्यवसाय खोलेर भित्र चाहिँ निःशुल्क ढङ्गले विद्यार्थीको सेवा, सहयोग र सत्कारमा ध्यान खिच्ने कि